हेलो एभ्रिवान, welcome, नमस्ते। तपाईँलाई फेरि पनि स्वागत छ मेरो दारी भ्लग युट्युब च्यानलमा। आज चाहिँ हामीले मिठो फ्राई माछाको रेसिपी लिएर आएको छौँ। आशा गर्छु तपाईँलाई मेरो यो भिडियोले एकदम मद्दत गर्नेछ। तपाईँ देशमा हुनुहुन्छ या विदेशमा हुनुहुन्छ, तपाईँलाई माछा खान मनपर्छ तर कसरी बनाउने आउँदैन भने आज म तपाईँहरूलाई यो भिडियो मार्फत सिकाउनेछु। के के हाल्ने, कसरी मसला हाल्ने, कसरी बनाइन्छ भनेर सम्पूर्ण जानकारीको लागि भिडियोलाई स्किप नगरी पुरा हेर्नु होला। र तपाईँहरू हाम्रो भिडियो पहिलोपल्ट हेर्नुहुन्छ भने प्लिज लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। अब लागौँ है त भिडियोतर्फ।
आजको रेसिपीको पहिलो स्टेप भनेको माछालाई कटिङ गर्नु। यदि तपाईँले माछा बनाउन झ्याउ लाग्छ भने तपाईँले जहाँ किन्नुभएको त्यहाँ पनि कटिङ गरिदिन्छ। यस्तै यो भिडियोदेखि स्लाइस गरेर माछा काट्न लाएर माछाको टाउकोलाई चाहिँ 3-4 भागमा काट्न लाउनु होला। र यसमा चाहिने मसला भनेको चाहिँ मोस्ट इम्पोर्टेन्टमा चाहिँ तोरी हो। तोरीले चाहिँ यसलाई माछालाई चाहिँ एकदमै मिठो क्रन्ची बनाउने काम गर्छ। र यसमा अरू मसला भनेको चाहिँ जिरा भयो, धनियाँ त्यसको पाउडर भयो, पाउडर बनाउनुपर्छ। त्यसपछि भयो तपाईँलाई नुन, त्यसपछि बेसार भयो, त्यसपछि अदुवा लसुन, त्यसपछि मोस्ट इम्पोर्टेन्ट हाल्नुपर्ने कुरा हो। यति हालेपछि तपाईँको मसला आजको रेसिपीको लागि बेस्ट हुन्छ। तर यसमा चाहिँ तेल चाहिँ बिर्सिनु हुँदैन, तेल चाहिँ मोस्ट इम्पोर्टेन्ट, किनभने यसलाई मसलामा मोलेर यसलाई केही समय राखे पछाडि यसपछि हामीले माछालाई फ्राई गर्ने गर्छौँ। त्यही भएर चाहिँ मोस्ट इम्पोर्टेन्ट तेल पनि पर्ने गर्छ। अब लागौँ है त कसरी कुन कुन मसला कतिखेर हाल्ने त्यो देखाउँछु तपाईँहरूलाई। मैले चाहिँ तोरीलाई अलरेडी नै मिक्सरमा ग्राइन्ड गरिसकेको छु, त्यही भएर मैले देखाइनँ तपाईँहरू। यसरी ग्राइन्ड गरेर चाहिँ मसिनो बनाएर तोरीलाई यसरी नै माछामा हाल्न सक्नुहुन्छ। तोरी हाले पछाडि त्यसको सेकेन्ड स्टेप भनेको चाहिँ हामीले यसमा बेसार हाल्नेछौँ। बेसारलाई पनि मजाले चट्ट पारेर मजाको कलर देख्ने गरी यसरी हाल्न सक्नुहुन्छ। बेसार हाले पछाडि त्यस पछाडिको नेक्स्ट स्टेपमा भनेको हामीले नुन हालिन्छ। यसमा नुनलाई पनि आफ्नो स्वाद र आफ्नो फ्यामिली अनुसार कति कडा खानुहुन्छ त्यो अनुसार तपाईँले आफ्नो स्वाद अनुसार हाल्न सक्नुहुन्छ। नुन हालेपछि अब आएको छ जिरा धनियाँको पालो। त्यसको पाउडरलाई मैले हालिरहेको छु। अब तपाईँले चाहिँ कति माछा ल्याउनुहुन्छ त्यो अनुसार तपाईँले जिरा धनियाँको पाउडर हाल्न सक्नुहुन्छ। मैले 2 केजीमा चाहिँ लगभग 2 चम्ची जिरा धनियाँको पाउडर हालेको छु। फ्राई माछा अलिक पिरो पिरो खाने हुने भएकोले चाहिँ मैले यसमा चाहिँ 2 चम्ची धुयो खोर्सानी हालेको छु। तपाईँहरूको घरमा बच्चा हुनुहुन्छ भने अलिक कम्ती हाल्न सक्नुहुन्छ, तर ठुलो मान्छे हुनुहुन्छ भने 2 चम्ची हाल्दाखेरि फरक पर्दैन। अब नेक्स्ट स्टेपमा भनेको हामीले तेल हाल्दैछौँ। यो चाहिँ तोरीको तेल हो। तोरीको तेलले चाहिँ माछालाई एकदमै मिठो टेस्ट ल्याउने गर्छ। त्यही भएर यसको लागि चाहिँ तोरीको तेल पनि एकदम मिल्ने गर्छ। त्यही भएर चाहिँ हामी तोरीको तेल युज गरेको। तपाईँ पनि यसरी तोरीको तेल युज गर्न सक्नुहुन्छ। सबै मसलाहरू हालिसकेको छौँ। अब यसको पाली भनेको चलाउनुपर्छ। यसको सबैतिर मसला पुग्ने गरी तल माथि दायाँ बायाँ गरेर माछालाई घुमाइ घुमाइ पल्टाइ पल्टाइ तपाईँले हाल्न सक्नुहुन्छ। हामीले चाहिँ हात पोल्छ भनेर चम्चीले गर्दैछौँ, तपाईँहरूले पनि यसरी गर्न सक्नुहुन्छ। मसला हाल्न मोले पछाडि अब टाइम भएको छ अदुवा र लसुन पेस्ट हाल्ने। यो चाहिँ तपाईँले मिक्सरबाट पनि बनाउन सक्नुहुन्छ र सिलौटोमा पनि पिसेर बनाउन सक्नुहुन्छ। तपाईँले अदुवा इम्पोर्टेन्ट हाल्नै पर्छ भने छैन, तर हाल्दाखेरि चाहिँ एकदम मिठो हुने गर्छ। यतिखेर चाहिँ हामीले अदुवा लसुनलाई हालिसकेको छौँ। अब यसलाई पनि अघिको मसला मोले जस्तै मजाले सबै माछामा लाग्ने गरी मजाले मिक्स गर्नुपर्ने हुन्छ। यसलाई पनि तपाईँले हातले हात पोल्छ जस्तो लाग्छ भने हामीले गरे जस्तै चम्चीले पनि मोल्न सक्नुहुन्छ। यति गरेपछि आजको हाम्रो मसला मोल्ने काम सकियो। अब यसलाई चाहिँ लगभग आधी घन्टासम्म राखिदिनेछौँ। त्यसपछि हाम्रो आजको रेसिपी फ्राई गर्न थाल्नेछौँ। अबको नेक्स्ट प्रोसेसिङ भनेको चाहिँ हामीले कराई बसाएको छौँ। कराई बसाएर हामी केही समय यसलाई तातिन छोडिदिन्छौँ। ताते पछाडि हामी यसमा ओइल हाल्नेछौँ। हामीले चाहिँ आजको यो रेसिपी बनाउँदाखेरि हामीले किटको कराई युज गरेको छौँ। किटको कराईमा तेल कम खाने र छिटो नडढ्ने हुन्छ, त्यही भएर चाहिँ हामीले यो कराई युज गरेको। अब चाहिँ हामी तेल हाल्दैछौँ। तेललाई अब हामीले केही समय हालेर यसलाई तातिन छोड्नेछौँ। तातिए पछाडि हामीहरू यसको प्रोसेसिङ अगाडि बढाउनेछौँ। लगभग 5 मिनट हामीले कराई छोडिदिएको छौँ। अहिले चाहिँ हेर्न सक्नुहुन्छ तेल पनि तातिसकेको छ। अब माछा पनि मजाले मसला लागेको हेर्न सक्नुहुन्छ, कति स्वादिलो देखेको छ अहिले नै हेर्दाखेरि नै होइन। यो बनेपछि झन् कति टेस्टी हुन्छ होला। अब यसलाई हामीले केही समय पछाडि सुरु गर्नेछौँ बनाउनको लागि। अलिक तेल तातिसकेको छ मजाले। अब यसमा चाहिँ हामीले एक एक गरेर माछालाई हाल्दैछौँ। यसरी 1 2 3 4 गरेर तपाईँहरूको कराईको साइज अनुसार तपाईँले पिस हाल्न सक्नुहुन्छ। सानो कराई छ भने थोरै पिस हाल्नु, धेरै ठुलो कराई छ भने चाहिँ धेरै पिस हालेर एकैपल्ट धेरैवटा बनाउन सक्नुहुन्छ। माछा बनाउँदाखेरि सुरुमा चाहिँ हाई हिटमा बनाउनुपर्छ भने पछि चाहिँ लो हिटमा पार्नुपर्छ। लो हिटमा पार्दाखेरि तपाईँको माछा डढ्ने सम्भावना एकदम कमी हुन्छ र माछा चाहिँ छिटो पाक्ने भएकाले 1 मिनट 1 मिनट राखेर यसलाई फर्काउँदै पकाउन सक्नुहुन्छ। यसै गर्दाखेरि तपाईँको अगाडि र पछाडि गरेर दुई ठाउँमा मजाले पाक्ने गर्छ। धेरै चलाउनु चाहिँ हुँदैन, धेरै चलाउँदाखेरि माछा खोडिने सम्भावना हुन्छ। त्यही भएर कम्ती चलाएर यसलाई एकदम होसियारीपूर्वक फ्राई गर्नुहोला।
ओके गाइज, हेर्न सक्नुहुन्छ माछा चाहिँ ब्राउन कलरको भइसकेको छ। अब चाहिँ हाम्रो माछा पाकेर रेडी भइसकेको छ। अब तपाईँहरूले चाहिँ यसलाई निकाल्दाखेरि तेल तर्याउनु पर्ने हुन्छ। तेल तर्याएर चाहिँ तपाईँले कतिजनाले चाहिँ कागज युज गर्नुहुन्छ, पत्रिका युज गर्नुहुन्छ, त्यो चाहिँ मस्ट डेन्जरस, त्यो युज नगर्नु होला।
लिएर।
तपाईँ यत्तिकै राख्नु होला, फरक पर्दैन, तर कागज युज नगर्नु होला। त्यसमा रहेको जुन जो लेखिएको हुन्छ त्यो मसीले चाहिँ मानिसको जीवनमा एकदम असर गर्ने गर्छ। यसरी नै तपाईँले सबै माछालाई आगो मिडियम हिटमा राखेर सबैलाई बिस्तारै बिस्तारै फ्राई गर्न सक्नुहुन्छ। ओके गाइज, फाइनली हाम्रो सम्पूर्ण माछाहरूलाई हामीले फ्राई गरिसक्यौँ। तपाईँहरूलाई पनि केही जानकारी होस्, सजिलो होस् भनेर चाहिँ हामीले सम्पूर्ण माछाको फ्राई कसरी बनाउने भनेर रेसिपीको लागि चाहिँ जानकारी दियौँ होइन। आशा गर्छु तपाईँलाई मेरो भिडियोले धेरै मद्दत गर्नेछ। अब चाहिँ हाम्रो आज माछा चाहिँ रेडी भइसकेको छ। हेर्न सक्नुहुन्छ कति क्रन्ची, एकदम मिठो स्वादिलो भएको छ। तपाईँहरू पनि यस्तै खान चाहनुहुन्छ भने प्लिज हाम्रो रेसिपीलाई फलो गर्नुहोला र हाम्रो यो भिडियोलाई सेयर पनि गरिदिनु होला। ओके गाइज, आजको भिडियो यति नै। फेरि आउँछु नयाँ भिडियो नयाँ कन्टेन्ट साथमा। आज टाटा बाई।